लामिछानेको हस्ताक्षर अभियानमा कांग्रेसले जनायो आपत्ति। नेपाली कांग्रेसले अब रवि छुट्ने भए भनेर आपत्ति जनाउन थालिसक्यो, किनभने लाखौं जनताले देश विदेशबाट हस्ताक्षर गरिरहेका छौं, यसै गरिरहेका छन्। अब रवि कसरी छुट्दैछन् यो सबै जानकारी तपाईहरुले यो भिडियो मार्फत दिनेछु। तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, सारा नेपालीमा पुर्याउनुहोला। तपाईले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनु। देश विदेशबाट यसरी ओइलियो कि हस्ताक्षर रवि लामिछाने छुट्ने लगभग पक्का हुँदैछ। रवि लामिछाने छुट्ने पक्का हुन थाले जस्तो देखिएपछि नेपाली कांग्रेसका नेताहरू डराउन थालेका छन्। अदालतमा विचाराधीन भएको मुद्दामा यसरी हस्ताक्षर अभियान चलाएर यो कानुन विरुद्ध भयो भन्न थालिसकेका छन्। 11-12 लाख हस्ताक्षर एक हप्ताभित्रमा भइसकेपछि जसका पनि पसिना आउने नै भए, तर तिनी पसिना अझै आउँछन्। अझै त सुरुवात हो यो। नेतादेखि कलाकारसम्म, ट्याक्सी ड्राइभरदेखि ट्रक ड्राइभरसम्म, रिक्सा चालकदेखि बस चालकसम्म, अब तपाईको विदेशदेखि स्वदेशसम्म, देशमा, नेपालमा, विदेशमा, जताततै गाउँदेखि सहरसम्म, तराईदेखि पहाडसम्म, गाउँ सहर तराई पहाड कुना काप्चा जताततै भएर रवि लामिछानेको पक्षमा यसरी हस्ताक्षर चलिराखेको छ। मानौ यो कुनै उत्सव हो, यति राम्ररी हस्ताक्षर चलेको छ कि मानव उत्सव हो, सहयोग त्यही गरी उठिरहेको छ। यसो देख्दाखेरि नेताहरूका पसिना चुहिएका छन्। पुराना नेताहरू, पुराना दलहरू जसले लुटी खान पल्किएका थिए, अब रवि लामिछानेको पक्षमा यसरी जनता उर्लिएको छ। त्यसै गरी आन्दोलनमा उर्लियो भने के होला? बंगलादेश श्रीलङ्काको जस्तो हाल हुने सम्भावना देखेपछि अहिले सबलाई डर लागेको छ। हुन पनि किन नहोस्, इन्डियादेखि लिएर तपाईहरुको हरेक ठाउँको कार्यक्रम हेर्दा यति मान्छे जम्मा हुन्छन् कि राष्ट्रसभाको कार्यक्रममा जसको पनि मुटु हल्लिने नै भयो। हामीहरू त देख्दा दङ्ग परिरहेछौँ भनेपछि अचम्म भइरहेछ। यो इतिहास नै रचिएको छ। विदेशमा कार्यक्रम हुँदा त्यति धेरै मान्छे कुनै पार्टीकोमा पनि देखिएको थिएन। त्यसरी मानिसहरू जम्मा हुन थालेपछि, क्याम्पेन हुन थालेपछि, देश विदेशदेखि सबैले हस्ताक्षर अभियानलाई तीव्रता दिएपछि 1 करोड भन्दा माथि हस्ताक्षर जाने सम्भावना देखिएको छ। त्यसकारणले नेपाली कांग्रेसका नेताले के भन्नुभएको छ भने यो चाहिँ अदालतमा विचाराधीन मुद्दा हो, यसको बारेमा यसरी बोल्न पाइँदैन भन्नुभएको छ। किन पाइँदैन? जनता हो, जनताको अदालत सबैभन्दा ठुलो अदालत हो। जनताको अदालतबाट जसले पनि रिहा हुन सक्छ। जनताको अदालत भनेको यो दुनियाँमा कुनै तागतले रोक्न नसक्ने अदालत हो। यो हेक्का रहोस् सबैलाई, किनभने यहाँ कोही पनि दुधले धोएको छैन। रवि लामिछानेको त एउटा प्रमाण समेत पनि अहिलेसम्म भेट्न सकिरहेको छैन। यदि प्रमाण भेटेको हुन्थ्यो भने त लौरो लगाएर लखड्थ्यो, यो हस्ताक्षर अभियान चलाउन दिने थिएन। तर अहिलेसम्म कुनै प्रमाण नभेटिएको कारणले गर्दा अहिले रवि लामिछानेको हस्ताक्षरको पक्षमा नेपालीदेखि विदेशीसम्मले चासो दिएका छन्। विभिन्न देशका मानिसहरूले समेत चासो दिएका छन्। रवि लामिछानेको पक्षमा वकालत गरिरहेका छन्। जस्तै तपाईको पाकिस्तानमा इमरानलाई जसरी फसाइएको थियो त्यसै गरी रवि लामिछानेलाई फसाइएको छ। यो हुनु दिनु हुँदैन, किनभने यो दुनियाँमा, यो संसारमा अहिले यस्तो ठाउँ, यस्तो चिज छ कि यो कुनै कुरा लुकाएर लुक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यो अभियानलाई निरन्तरता दिँदै जानुपर्छ, यो अभियान चलाउनुपर्छ भनेर देश विदेशबाट, सामाजिक सञ्जालबाट, हर ठाउँबाट, हर क्षेत्रबाट यो हस्ताक्षर अभियान चलेको छ। ठुला ठुला नामचीन कलाकार, ठुला ठुला नेताहरू, मेयर भएका, अरू पार्टीबाट मेयर भएकाहरू, विभिन्न व्यक्तिहरूले हस्ताक्षर अभियानलाई तीव्रता दिएका छन्। ट्याक्सी ड्राइभरहरू लाइन लागेर पार्टी कार्यालयमा, काठमाडौँ पार्टी कार्यालयमा लाइन लागेर हस्ताक्षर कार्यक्रम चलाइसकेपछि अब रवि लामिछाने छुट्ने त लगभग पक्का पक्की जस्तै सम्झिए हुन्छ, किनभने जनताको तागतको अगाडि कुनै पनि कानुनको काम लाग्दैन, कुनै पनि षड्यन्त्रको कानुनको त काम लाग्नै पर्यो, किनभने कानुनभन्दा कोही माथि हुँदैन। तर कुनै पनि षड्यन्त्र टिक्नेवाला छैन। त्यो षड्यन्त्रको अब पर्दाफास हुन धेरै समय लाग्नेवाला छैन। यो दृश्य देखिसकिएको छ। यो दृश्य देखेपछि सबै आल बेहाल भएका छन्। अब रवि लामिछानेलाई यसो हेर्दाखेरि फसाउन त यिनीहरू सफल भएका छन् है, अहिलेसम्म त यिनीहरू सफल नै देखिएका छन्, तर भोलि छुटेपछि यसले झन ठुलो आगो बाल्नेछ भन्ने कुरा यिनीहरूले हेक्का राखेका छैनन्। यदि यी हस्ताक्षर गर्ने व्यक्तिहरू सबै सडकमा उत्रिए भने के होला हालत, कस्तो होला हालत, के होला यिनीहरूको, यो कुरा हेक्का राख्नु पर्दैन। जनता भनेको जनार्दन, नेताहरूको लागि अथवा देशको लागि जनता जनार्दन हो। जनताले भोट दिएर प्रधानमन्त्री, मन्त्री, सांसद बनेर चप्पल पड्काउने मान्छे अहिले हिँडिरहेका छन् गाडीमा।
यो अवस्था रहेको छ। यो अवस्थामा पुर्याउने जनता हो। भोलि जनताले चाह्यो भने खुट्टाको धुलो बराबर बनाउन पनि सक्छ जुनसुकै नेतालाई। किनभने तपाईहरुले 64 को निर्वाचनमा देख्नु भएको छ, दुई दुई ठाउँसम्म प्रधानमन्त्री हारेर पनि प्रधानमन्त्री बन्नुभयो माधव कुमार नेपाल, तर दुई ठाउँबाट जनताले हराइदिए, एक ठाउँ पनि जिताइदिएनन्। मान्छेले त्यसरी हराइदिन सक्छन् जनताले। जनताको पावर भनेको यो दुनियाँमा कसैले हराउन नसक्ने पावर हो। जनताको पावर, जनपावरले जहाँ पनि जे पनि उलटपुलट गरिदिन सक्छ। बंगलादेशमा केही दिन अगाडिको, केही महिना अगाडिको आन्दोलन हेर्नुहोस्, या केही वर्ष अगाडि भएको श्रीलङ्काको आन्दोलन हेर्नुहोस्, या अन्य कुनै देशका आन्दोलनहरू हेर्नुहोस्, कसरी लखटिएका छन् शासकहरू। तपाईहरुले अफगानिस्तानमा हेर्न सक्नुहुन्छ घानी कसरी लखटिए। त्यसरी लखटिने बेला नआओस् भनेर तपाईहरुले राम्रो काम गर्नुहोस्, बिन्ती गर्दछु म। रवि लामिछानेलाई फसाउनेमा नलाग्नुहोस्। रवि लामिछानेले जेल सरोटी मागेका थिए, त्यो पनि रोकिदिएर राखेको छ भन्ने कुरा अब तपाईहरुलाई सर्वविदितै छ। जेल सरुवा समेत रोकेर राखिएको छ। यति धेरै प्रतिशोध साधेर, यति धेरै मान्छेलाई तडपाएर, यति धेरै मानिसमाथि इगो राखेर कहिले काम लाग्छ? राजनीति गर्न सकिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जेलमा भए पनि लाखौं रविहरूको जन्म भएको छ भनेर अहिले रवि लामिछाने समर्थकहरूले भन्न लागेका छन्। अब तपाईहरुले भन्न चाहन्छ, नेपाली कांग्रेसका सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई अदालतमा विचाराधीन विषयमा संसदमा समेत प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्थाको स्मरण गराएका छन्। सहकारी ठगी प्रकरणमा अदालतले पूर्वपक्षका लागि छुट्याउन पठाएका सभापति रवि लामिछानेको न्यायका लागि भन्दै रास्वपाले हस्ताक्षर अभियान सञ्चालन गरिरहँदा उनले उक्त संवैधानिक व्यवस्था स्मरण गराएका हुन्। अदालतमा विचाराधीन विषयमा संसदमा त प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणालीलाई स्थापित गर्ला, प्रचार विभाग प्रमुख विश्वकर्माले फेसबुकमा प्रश्न गरेका छन्। के नेपाली जनताले खोजेको नयाँ शक्ति भनेको यस्तै नै हो? उनले रास्वपालाई संकलन भइरहेको हस्ताक्षर बुझाउने ठाउँ र त्यसपछि निर्णय गर्ने निकायको बारेमा प्रश्न गरेका छन्। अनि हस्ताक्षर बुझाउने कहाँ, विश्वकर्माले प्रश्न गरेका छन्। त्यस पश्चात हस्ताक्षरको आधारमा कसले के निर्णय गर्ला, उनले बताएका छन्। रास्वपाले सभापति लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर कारागारमा थुनिएको दावी गर्दै देशभित्र र देश बाहिर हस्ताक्षर संकलन गरिरहेका छन्। असार 7 गतेदेखि सुरु भएको रास्वपाको हस्ताक्षर संकलन अभियान आगामी साउन 30 गतेसम्म चल्नेछ। रास्वपाले सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गर्ने केन्द्रदेखि वडा समितिसम्म विभिन्न तहलाई सर्कुलर जारी गरेको छ। पार्टी वडा समितिलाई घर दैलो अभियान गरेर हस्ताक्षर संकलन गर्न भनेको छ। रास्वपाले प्रवास समितिहरूलाई पनि विदेशमा हस्ताक्षर संकलन गर्न निर्देशन दिएको छ। लामिछानेको रिहाईका लागि भन्दै हस्ताक्षर संकलन अभियान सुरु भएपछि केही कलाकारले पार्टी केन्द्रीय कार्यालयमै पुगेर हस्ताक्षर गरेका छन् भने केही ट्याक्सी व्यवसायीहरू, ट्याक्सी चालकहरू, रिक्सा चालकहरू, विभिन्न मजदुरी गरेर खानेहरू, इटा भट्टामा इटा बोक्नेहरू, बालुवा चाल्नेहरू, गिटी फोड्नेहरू, ढुङ्गा फोड्नेहरू सबैले हस्ताक्षर गर्न थालेपछि अब नेपाली कांग्रेसलाई सबैभन्दा पहिला पोल्छ भन्ने कुरा त थाहा नै छ। किनभने यति गरेकै नेपाली कांग्रेसले हो, नेपाली कांग्रेसले नै हो यति गरेको भन्ने यो जगजाहेर कुरा हो। त्यस कारणले उसलाई पहिले पोल्यो। अब पोल्ने पालो नेकपा माओवादी, नेकपा एमाले, अरू लगायतका दलहरू जो रविलाई राजनीतिमा आएको देख्न चाहँदैनन्, जसले हाम्रो भाग खोज्न आयो भन्ने सम्झिन्छन्, उनीहरू सबैका त पसिना आउने नै भए। मेरा त गर्मीले पसिना आए, तर उनीहरूका त्यत्तिकै पसिना आइरहेका छन्। यो पसिना आइरहनुपर्छ, आइरहोस्, किनभने रवि लामिछानेलाई कसैले पनि अब थुन्न सक्दैन, किनभने यो जनताको अदालतको फैसला आउँदैछ। हुन त रवि लामिछानेले केही गर्नुभएकै छैन, अहिलेसम्म एउटा प्रमाणको चाहिँ टुक्रा भेटिया छैन। प्रमाण छ भनेर कुल्लिने गगन थापा अहिले चुप्प लाग्नुहुन्छ। अदालतको आदेश छ, अदालतमा विचाराधीन छ भनेर उम्किन चाहनुहुन्छ, उम्किरहनु भएको छ भनेपछि अब कुनै पनि चल्नेवाला छैन बहानाबाजी। धन्यवाद, नमस्कार।
All in 13DI Media. Subscribe now.
3DI Media.